सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले तपाईहरुलाई मैले लिएर आइरहेको छु अलगड़ा बजार अवस्थित रहेको झिल्केधारा वार्डमा। विशेष गरी यो विधानसभा चुनावमा कालिम्पोङ क्षेत्रबाट भाजपा उम्मेदवार भरत छेत्रीले जितेपछि बीजेपीको गढ मानिने अलगड़ा बजारको झिल्केधारा वार्डमा एउटा खुसी मनाउनु यहाँहरू लागिरहेको छ भनेदेखि विशेष हामीहरू यहाँहरूसँग बात मारेर यहाँहरू आज कतिको खुसी हुनुहुन्छ भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू प्रत्यक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। यो कालिम्पोङ विधानसभा क्षेत्रबाट भरत कुमार छेत्रीले भाजपाबाट तपाईँहरूको बीजेपी भाजपाबाट जिते नि, तपाईँहरू यो इलेक्सनभन्दा पहिला तपाईँको त एउटा जोस, गरम जोस पनि थियो नि, के भन्नुहुन्छ यो जितमा?
यसमा चाहिँ मैले के भन्नु भन्छु, मैले जुन चाहिँ बोलेर अब पाहाडवासीहरूले सुनिदियो, त्यसमा चाहिँ म अति नै खुसी छु होइन। भरत छेत्रीलाई चाहिँ हामीले चाहिँ कालिम्पोङबाट क्यान्डिडेट बनाएको, तर पाहाडमा जतिजना क्यान्डिडेट बनाएर उठायो उनीहरूले पनि सबले आजको दिनमा विजयको दिन भयो, त्यसमा सबैलाई म धेरै धेरै हृदयबाट म एउटा आमाबाट चाहिँ म सबलाई धन्यवाद दिँदैछु।
भरत छेत्रीज्यूले त जित्नुभयो नि, उहाँबाट आउँदो दिनहरूमा के अपेक्षा राख्नुहुन्छ?
मैले चाहिँ अब हामीले चाहिँ भरत छेत्रीको आउँदो दिनहरूमा चाहिँ यस्तो आशा राखेको छु, ऊ पनि एउटा सिधा सादै घरको फ्यामिली हो, हामी पनि सिधा सादै, तर आउँदो दिनमा चाहिँ किनभने परिवर्तन ल्याउनु पर्छ, किनभने नानीहरू पढेर कति कति बाहिर गएर पढेको छ, काम नपाएर उनी नानीहरूको भविष्य हेरेर चाहिँ हामीले चाहिँ साथ दिएको।
आज हाम्रो चाहिँ अब जुन चाहिँ अलगडाबाट यहाँ जुन चाहिँ हाम्रो भारतीय जनता पार्टीको चाहिँ जुन चाहिँ सुरुवात भएको 2023 देखि नै हो र यसमा हामीले के भन्दा अलिकति बदलाव जुन चाहिँ परिवर्तन भन्ने कुरा थियो र जुन चाहिँ कुरा चाहिँ के छ भने सर्वप्रथम जुन चाहिँ हाम्रो भरत छेत्री उम्मेदवार जुन चाहिँ थियो उहाँ एकदमै एक्टिभ मान्छे हुनुहुन्छ र उहाँबाट जुन चाहिँ हाम्रो आशा छ, यो आशा मात्रै होइन, उसले लक्ष्य पुरा गर्छै गर्छ। र गर्दाखेरि चाहिँ हाम्रो के छ भने आज जुन चाहिँ हामीले भोट एकदमै बेसी मात्रामा भोट पाएर विजय भयो र हामीलाई अब हाम्रो अलगडावासीहरूलाई जसले पनि भोट दियो उहाँलाई पनि धेरै धन्यवाद, जसले दिएन उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी एकजुट भएर अलगडातर्फ होइन, हाम्रो दार्जिलिङ कालेबुङको तर्फ विकासको तर्फ लाग्नुपर्छ भन्ने म चाहिँ मेरो विचार छ।
तपाईँहरू एउटा झिल्केधारा वार्डवासीहरू हुनुहुन्छ नि, अलगडा बजारमा झिल्केधाराको ठुलो भूमिका रहन्छ भनेर भन्छ नि, यो बीजेपीको समर्थकहरूमा चाहिँ के भन्नुहुन्छ यो विषयमा? आज त जितेको छ नि त।
यसमा त के भन्नु, सबै समर्थकहरू एकदम संलग्न छ हो, सबैलाई धन्यवाद मेरो तर्फबाट हो। अलगडावासीहरूलाई सबैलाई, पहाडवासीहरूलाई सबैलाई धन्यवाद मेरो तर्फबाट। हामी आजको दिनमा बीजेपी यहाँ खडा गर्नु सफल भयौँ। अन्त हाम्रो अब सामाजिक भनौँ अनेक थरीको यहाँ सुधार हुँदै जानेछ, अब मलाई पूर्ण आशा छ।